त्यसको नि त्यही उमेर हो।
उमेरै त्यत्रै हो।
अनि कति वर्ष भयो नि, कति महिना जति भयो लभ परेको?
लभ परेको त भयो एक महिना जति।
एक महिना जति भयो। हो। उसलाई
कति गिलास खाइस्?
खाएन, एक गिलास पनि खाएको छैन।
उसलाई भेटाएपछि लान्छौ? उसलाई भेटाएर लान्छौ? हो। कहिलेदेखि हो नि, कति
मैले लखाटेको थिएँ त्यसलाई, त्योसँग बसेर लखाटेको। अनि यो
किन लखाटेको?
एक अङ्कल हेला बस्यो, अनि त्यो मलाई छोडेर अर्कासँग जानुपर्छ।
अनि हो नि त।
कति बल्ल परेको?
लभ परेको कति महिना जति भयो?
भयो 3-4
महिनै भयो।
कति माया गर्छ?
कति माया गर्छ?
हिँड्नु, म दिदीलाई नै सोधिदिन्छु, दिदीलाई पनि थाहा छ।
हो, यो के गरेर यस्तो भयो त अनि त्यही लभ गरेर?
बिहा गर्छस् त्यसलाई?
दिदीलाई थाहा छ, म बिहा गर्छु त्यसलाई।
हो।
अरू कसैलाई गर्दिनँ।
त्यसैलाई हो। असल।
त्यो नभए त बाँच्न सक्दैन नि त।
किन त त्यस्तो गहिरिएको प्रेममा फसेको बाबु?
मैले होटलमा काम गर्थेँ, मैले यहाँ अगाडि छ नि एउटा, अरू त्यहाँ काम गर्थेँ भाँडा माझ्ने। अनि त्यहाँपछि त्यसलाई पट्टाएँ, त्यो चाहिँ उता
पट्टायो? कसरी पट्टायो त त्यसलाई?
त्यो के भन्यो, आफै पट्टिएको, मैले पट्टाएको र।
ए, अनि पैसा कति कमाएर कति दिन्थ्यो पैसा?
पैसा दिन्थेन।
दिन्थेन? अनि कसरी माया बस्यो त पैसा नदिएर?
माया बसिहाल्छ नि, हजुरलाई थाहा छैन हजुरको बुढीको माया कसरी बस्छ।
मलाई माया लाग्दैन बुढीको।
बुढीको माया लाग्दैन?
फेरि तिमीलाई लखटेको हो नि त।
दाइ यार, मलाई
यार नभन नि यार,
त्यसलाई खोजिदिनु न यार दाइ यार।
ल
पागल हुन्छस् त त्यसमा।
पागलै भइसक्यो।
त्यो बिना बच्न सक्दैन।
म त बाँच्न नि सक्दिनँ, मर्न नि सक्दिनँ, म मर्छु त त्यो तालमा हाम पालेर मरिदिन्छु म।
हो नि त।
अनि मर्न नसक्ने मान्छे कहाँ तालमा हाम फालेर मर्छ?
ओहो, त्यसलाई मलाई चाहियो
सुन न, अनि तिमी मरेपछि त अनि त्यो पाउँदै पाउँदैन नि त अनि फेरि।
त्यसलाई चाहियो। मरे मरिन्छ, त्यो पायो नपाइन्छ, मलाई चाहिँ त्यसलाई चाहियो, नमर्नी चल्छ त्यसलाई।
त्यो तिम्रो गर्लफ्रेन्डले अर्कैसँग बसेछ त अनि।
तिमीले त मन पराउँदैन त्यसले।
त्यसलाई मनै पराउनु आँट्छ फेरि।
मन नपराएर त अनि त्यो भागिरहेको त, मन पराएर बस्थ्यो त अनि तिमीसँग।